नमस्कार, डिस्ट्रिक्ट डायरीका साथमा तारा। सुरुमा अहिलेसम्मका मुख्य समाचारका हेडलाइन्स। सरकारले 4 डीआईजीलाई एआईजीमा बढुवा गरेको छ। मन्त्रीपरिषद बैठकले डीआईजी हेमन्त पाल, मधु पुडासैनी, माधव नेपाल, पंकज श्रेष्ठलाई एआईजीमा बढुवा गरेको हो। कञ्चनपुरका मुख्य निर्वाचन अधिकृत न्यायाधीश डाक्टर राजेन्द्र कुमार आचार्यले युरोपियन युनियनका प्रतिनिधिलाई कञ्चनपुरमा निर्वाचन सम्बन्धी पर्यवेक्षणमा रोक लगाउन निर्वाचन आयोगमा सिफारिससहित पत्रचार गर्नुभएको छ। र आईसीसी वर्ल्ड क्रिकेट लिग अन्तर्गत युएई विरुद्धको खेलका लागि 20 सदस्यीय नेपाली राष्ट्रिय टोली छनौट भएको छ। अब समाचार विस्तारमा। प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनलाई लक्षित गरी स्थानीय प्रशासनले पर्साका लाइसेन्सधारी बन्दुक धनीसँग पुनः बन्दुक माग गरेको छ। सहायक प्रमुख जिल्ला अधिकारी दुर्गादत्त पौडेलका अनुसार कार्तिकको अन्तिम साता सार्वजनिक सूचना जारी गरिएकोमा बन्दुक बुझाउने अन्तिम म्याद मङ्सिर 12 गते सकिनेछ। स्थानीय तहको निर्वाचनमा जस्तै यसपटक भने पटक पटक सूचना जारी नगरिने उहाँले बताउनुभयो। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रेमबहादुर शाहले यसपटक एकजना बन्दुकधारीले मात्र 12 बोरको ट्युबुलर बन्दुक बुझाएको बताउनुभयो। यसअघि स्थानीय तहको निर्वाचनमा 3 पटकसम्म गरी यसरी सूचना जारी गरेपछि बन्दुकधनीहरूले 215वटा बन्दुक जिल्ला प्रहरी कार्यालयमा बुझाएका थिए। कञ्चनपुरका मुख्य निर्वाचन अधिकृत न्यायाधीश डाक्टर राजेन्द्र कुमार आचार्यले युरोपियन युनियनका प्रतिनिधिलाई कञ्चनपुरमा निर्वाचन सम्बन्धी पर्यवेक्षणमा रोक लगाउन निर्वाचन आयोगमा सिफारिससहित पत्रचार गर्नुभएको छ। कार्तिक अन्तिम सातातिर कञ्चनपुर पुगेका 3 सदस्यीय युरोपियन युनियनको टोलीमा लार्स गोरान प्लागमेन, इभा सोहनर, नेपाली दोभाषे पुष्कर पाण्डे रहेका छन्। निर्वाचन आचार संहिता विपरीत काम गरेको देखिएकाले उनीहरूलाई कञ्चनपुरका 3वटा निर्वाचन क्षेत्रमा पर्यवेक्षण र अनुगमन गर्न नदिन निर्वाचन आयोगमा पत्र पठाइएको मुख्य निर्वाचन अधिकृत डाक्टर आचार्यले बताउनुभयो। डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो। डिस्ट्रिक्ट डायरीमा अब बाँकी प्रसङ्ग। मङ्सिर 21 गते हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचन मकवानपुरमा शान्तिपूर्ण ढंगले सम्पन्न हुने सुरक्षा निकायले दावी गरेको छ। विभिन्न जिल्लामा विस्फोटन र चुनाव विरोधी गतिविधि भइरहेका बेला मकवानपुरमा भने सुरक्षा समितिले सुरक्षा अवस्था मजबुत पारिएको जिल्ला प्रशासन कार्यालय मकवानपुरले दावी गरेको छ। जिल्ला सुरक्षा समितिका पदाधिकारीले मकवानपुर जिल्लाका मतदान केन्द्रहरूमा अनुगमन गर्नुका साथै सूक्ष्म अनुसन्धानका लागि आवश्यक जनशक्ति गाउँ गाउँमा खटाएको प्रमुख जिल्ला अधिकारी चक्रबहादुर बुढाले बताउनुभयो। मकवानपुरका पश्चिमी क्षेत्रस्थित दुर्गम ग्रामीण भएका 5 मतदान स्थल बढी संवेदनशील रहेको सुरक्षा समितिको भनाइ छ। विराटनगर महानगरपालिका स्थित दुग्ध विकास संस्थानको दुध वितरण आयोजनामा प्रयोग गरिएको बोइलर मेसिनको धुवाका कारण प्रदूषण बढेको भन्दै स्थानीय बासिन्दाले यसको समाधान गर्न माग गरेका छन्। आयोजना आसपासका बासिन्दाले आयोजनाबाट उड्ने धुवाँ र खरानीका कारण आफूहरूमा स्वास्थ्य समस्या देखिन थालेको भन्दै यसको व्यवस्थापन गर्न माग गरेका हुन्। आयोजना आसपास बसोबास गर्ने करिब 200 परिवारमा यस्तो समस्या देखिएको स्थानीय देवेन्द्र रेग्मीको भनाइ छ। आयोजना प्रमुख सरोज सिमखडाका अनुसार स्थानीय बासिन्दाको गुनासो आएपछि आकस्मिक अवस्था बाहेक राति 10 बजेपछि बोइलर मेसिन सञ्चालन नगर्ने, प्राविधिकको सहभागितामा धुवाँ र खरानी नियन्त्रणको उपाय खोज्ने प्रयास भइरहेको बताइएको छ। हवस् त डिस्ट्रिक्ट डायरी अहिलेलाई यति नै। साँझ 6:30 बजे कान्तिपुर डायरी लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई तारा बिदा हुन्छु। नमस्कार।